यहाँ हुनुहुन्छ मेरो बहिनी। बहिनी
भरे भिडियोमा हेर। अलि यस्तो गर्नु, यस्तो यस्तो।
कक्रोच साङ्ले जस्तो। Hello hello, welcome back to my YouTube channel. फेरि पनि तपाईहरुलाई स्वागत छ। It's me Nikita Rai. यहाँ हुनुहुन्छ मेरो बहिनी। बहिनी आज मैले एकदम हैन, मैले सोचेको पनि थिएन, तर राति मैले भिडियो बनाएको छु। एकदम मेरो बहिनी यहाँ नाचेको छन्, एकदम रमाइलो छन् मेरो बहिनी। अब 11 बजे पनि भात खुवाउँछ। रमाइलो छ।
यस्तो राम्रो भिडियो बनाएको छु यहाँ।
काठमाडौँको बसाइ हाम्रो माइलीको यस्तो हालत छ। हेर्नुहोस्, राति 10 बजेर कति मिनट, 11 बजेतिर पानी लिन आउँछौँ हामी रुममा ढिलो आएपछि। एकदम आजै आएको हो पानी?
अझै आएको
ए
के आउँछ, दिनकै सकिन्छ दिनकै।
ए कति हो? लु 50 रुपियाँको पानी खाऊँ लगेर।
ओइ परी, 50 रुपियाँ फिर्ता दियो कान्छी आन्टीहरूलाई। ल
अब दह्रो पानी खाने हो, 3 दिन भइसक्यो पानी नखाएको।
पानी सानी ल्याउनु छैन अनि दिनभरि
50 रुपियाँ पैसा लिएर
मलाई हुनु पऱ्यो नि, थाहा हुनु परेन।
थाहा पाउनु पर्छ त, हराउनु पर्छ अनि पनि बल्ल थाहा हुन्छ ठाउँ।
अब भोम्जुलो आमा, मेरो माइली खतरा हो नि त। यो तँलाई नि त्यो 50 रुपियाँ पैसा पनि त आफै राख, पानी बोकेको सट्टामा। है यस्तो हुन्छ भनेर म काठमाडौँमा किन बस्छु र? म बस्दै बस्दिनँ, बस्दै बस्दिनँ। अनि पानी नभएर म त कस्तो भात पनि के पानीले पकाउनु, यसरी किन्नुपर्छ भने त माइली होस् होला पानी।
पानीले
50 रुपियाँ हो थाल्दी, थाल्दी 50 हो।
10 रुपियाँ चिउरो लिम्सी चिउरो चार्ज गर्ने।
तिनीहरूलाई पानीमा चाहिँ चार्ज लिनु मिल्दैन नि फेरि, साँच्ची भन्ने हो भने त। ओइयालो पठाउ हेमपारा बाक्सेरै। ए हँ
बुझिस्? 50 रुपियाँको एक बोतल
अँ हेलो गाइस, तल बाटो चाहिँ हेरेर हिँड है, फेरि लड्छस् नि। म चाहिँ यसरी पानी बोक्नु सक्दिनँ, मेरो माइली एकदम दह्रो छ, पहिल्यैदेखि दह्रो हो, त्यही भएर पानी यसरी बोक्छ मेरो माइलीले।
त्यो आलु
काठ गल्यो ए
छैन, यस्तो 4-10 वटा उचाल्नु पर्छ दिनमा।
कस्तो यो कुकुर चाहिँ कराक कराले गएर म चिमटेर मारिदिन्छु है बिस्तारै।
यताको कुकुरलाई नजिस्काएर यसो चलाएर नसुमसुमाएसम्म यस्तै हो क्या,
अँ चलाएर सुमसुमी हान्छ नि, अनि मुखै गयो भने के गर्नु?
जाँदैन त्यस्तो गर्दैन।
आमामामामा, यस्तो त्यत्तिकै भेषमा पनि I love Nepal लेखेको होइन नि त, यस्तो डर हुनुपर्छ। ल
कहाँ अनि यत्तिको लुगा लाएन भने त यो काठमाडौँमा अडिँदैन।
कुकुरदेखि सावधान हुनु अरे। यस्तो नाथे पानी किनेर खाने ठाउँमा चाहिँ होस् है जाऊ।
अक्क किनेर खाने सित्तैमा तेरो बाउले दिन्छ, तेरो बाउको घर हो यो।
अनि बाउको घर त अनि छँदैछ नि, बाउको घरमा त बोक्नुपर्छ बरु, सित्तैमा पानी खानु पाइन्छ हेर मैले। तर अब यो अँधेरोमा केही देखेको छैन र पनि ठिक छ। तपाईँ अनि पानी ल्याउने ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि रिसाउँदै हिँड्छ, वा वा वा।
ऊ त्यहाँ मैले ऊ तल सर्टकट बाटो जानु पऱ्यो कि यहाँ माथि सिधै माथि निस्किनु पऱ्यो भने त्यो त
खोइ मुनि कहाँ? खोइ यहाँ त सिँढी मात्रै देख्छु म त।
भन्दाखेरि ल्याउने हो
बिहानी नै उठाएको झन् पानी ल्याउँछ कि भनेर भर्खर कति
तेरो त्यस्तो खालको भाषा बुझ्दिनँ म, डङ्ग्याउने खालको भाषा जे हो त्यही हो,
बजेको छ अरे,
जे हो त्यही मात्रै बुझ्छु म।
भर्खर भर्खर के भन्छ अलार्म बजेको छ, अलार्म मारेको छ, मारेको छ। हे भगवान्, जिन्दगी देखेर पनि तँलाई चाहिँ कलेज पठाउनु पर्ने क्या राति नै उठाएर।
जान्न यो कलेज नगएर पनि जिन्दगी चलेकै छ।
एउटा रिङ बज्नु बित्तिकै बिहानी नै पहिले म इटरीमा हुँदाखेरि टिङ रिङ बज्नु बित्तिकै मुख धोएर के भन्छ मास्क लगाएर झोला बोकेर फुरु दौडिन्थेँ। खै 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 अब चाहिँ म बोक्छु। खोइ चाबीले त
ऊ माथि झुन्डेर हिमालयन
ए आमस्याम राति म त पहिले तर म गाग्री लडाएको याद छ कि छैन गाउँमा?
के नयाद
गाग्री लडाएर
डुङ डुङ लडेर गर्दै रुख
मलाई त त्यतिखेर घर आएको जस्तै महसुस हुँदैछ त मलाई।
हात काट्ला है, मेरो हात अस्ति काटेको थियो।
त्यो पहिले गाउँमा
ल लक्ष्मी भित्र्यो,
लक्ष्मी भित्र मासु पनि कत्रो, त्यो गाग्री लडेर राति राति रुँदै अनि बेलुका यसरी ल्याएर फेरि घर घर सुत्थ्यौँ नि त है।
अब गर्मी भयो, पसिना पसिना
ल अब भात पकाउँ, खै कुकर खै चामल ल्यायो यति भात,
पका न। अब मैले पानी बोकेँ त,
साग पनि यो ओइलाउने साग चाहिँ के ल्याएको यस्तो? मैले भ्लग के भनेको त्यहाँ राति नाइट भ्लग एकदम जागर चलेर उत्साह भयो कि भित्रदेखि मलाई। यो कुकर कति दिन भइसक्यो धोएको, हिजो फेरि धुनुपर्छ।
तँ सफा खाने खा न।
खै पानी पानी सारमाइली पानी। म त एकदम सफा खान्छु हेर, जस्तो सुकै होस् तर सफा खाने हो क्या।
अर्को हप्ता
एक बारको जिन्दगी त्यो फोहोर सोहोर खासै खाइँदैन नि।
प्लिज ल, हजारको पानी चाहिँ फोहोर हुन्न ल, जेसुकै भए पनि।
यो सफा गर्ने भन्दा त सफा खा भन्छस् त चाहिँ के दिदीसँग बोल्ने तरिका अलिकति छैन,
दिदी तँ त मेरो बहिनी हो, तँ त बहिनी हो बहिनी,
अलिकति सिमाना छैन। यहाँ मेरो कपाल यस्तो भइरहेछ। अब यो फोन राख्ने ठाउँ पनि रहेनछ हेर होइन,
म अङ्कुश ल्याइदिन्छु।
अङ्कुश होइन नि। चामल पनि यो के हो बटुका बोक्च्याएर, यो कहिले कति महिना भयो चामल किनेको पनि यिनीहरूले।
हुन्छ महिना यहाँ सरेको एक महिना भएको छ,
ए अनि कसले खायो त्यत्रो लोभीहरू?
एक महिना भात पकाएको छ,
खै एक बटुको मात्रै हाल्नु हुँदैन नि त साथीलाई,
एक बोटको भात पकाएको छ, फेरि त्यहाँ फालेको छ भने नि एक सिधा भात धेर हुन्छ क्या, नगर्नु यस्तो साँच्ची हो।
म त सबै खाइदिन्छु नि, फाल्दिनँ भात खानु मजाले यसरी ऊ बनाएर यस्तो कस्तो लोभीहरू छ क्या मेरो बहिनीहरू। यस्तो मासु ल्याएको नि यति, झन् ब्रोइलरको मासु ल्यायो भनेको त
ब्रोइलरको गु जस्तो मासु कसले खान्छ? ब्रोइलर खानुभन्दा मसिना खा न।
मासु तेरिका मेरो जिन्दगी मलाई कस्तो बाउको याद
मसी भिडियो
हेरौँ न, कस्तो बाउको याद आइरहेको थियो क्या मलाई अघि।
के त आयो तँलाई?
अनि बाउले त कराउने एकछिन यो आलु पहिले अनि खाए मिल्थ्यो नि त। अनि यहाँ त खै खुवाउने मान्छे पनि खा भन्ने मान्छे पनि छैन। अनि ए पानी
ए ए तँ पाउन हो?
अनि सुन्न, अनि यति म पनि भोक लागेर त्यो अन्डा खान्छ खान्छ तर भात साग चाहिँ नहुँदो रहेछ क्या।
अँ भन।
अनि अन्डा ल्याएर कि
अन्डा थियो त यहाँ तल,
अनि उसिनेर खाउँ भनेको फेरि अल्छी लाग्यो, अनि फेरि भुटेर खाएको, त्यो पनि मिठो भएर उतै छ।
ठिक्क परिस्। के अरे अल्छीको पोका त अलिकति जोस जागर चलाउनु छैन खानेकुरा।
यो जहिले यस्तै भन्छ कि केच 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 केच
खानेकुरा त खाने बेला त अलिकति जागर चलाउनु पर्छ अनि पो मिठो खान पाइन्छ। अल्छी
मिठो मिठो साह्रै मिठो।
आज म नआएको है, यसले पानी
अनि मलाई त के थाहा छ नि, अनि पानी बिहानी तँलाई कहाँ छ भनेको हाम्रो पर चाहिँ के लुगा सुकाएको।
कहाँ मेरो कट्टु
मिठो साह्रै मिठो भात खानुपर्छ मिठो। अब यो बसे यो दिनभरि यो राखेर यहाँ बस्यो यस्तो मिठो आउँछस् कि भन्दै हेर्दै दुईचोटि तँलाई तल खोज्नु गएको, अनि त आइनस्, अनि बाहिर जानु पर्यो भनेको फेरि आजै हेरेछौँ क्या। अनि चाहिँ यो जार तल राखौँ कि पानी नुहाउनुलाई थापेको यस्तो आयो नि रिस उठ्यो मलाई। पानी बोक्ने जमाना हरायो मेरो।
के भन्दै के
मिठो साह्रै मिठो त्यो भ्लग बनाएर गरिहाल्ने क्या एकछिनमा एडिट गरेर।
मान्छे यहाँ आउँछ होला नि, तँलाई दिउँसो निस्किनु दिनु पऱ्यो नि।
तैँले भात खाइस्?
मैले यति खाएको खानै रहेछ, कहाँ निस्किनु दिन्छु त नि?
कहिले दिउँसो निस्किने?
म भर्खर बिरामी भएर चाहिँ ड्युटी भर्खर भर्खर जाँदैछु नि, कहाँ निस्किनु?
खोइ अब त्यसो भए मासु पकाएर खाउँ
तँ आउँछस् भनेर झन् म्यानेजर दाइलाई म डाइनिङ बस्न जान्छु दाइ भनेर भनिरहेको थिएँ।
त।
खानु बस्छु त्यो अगाडि
अनि दिनेश दाइ छिर्नै नमानेपछि के गर्नु हौ?
खर्च हुन्छ भनेर नि। त्यहाँ कम त कम त महँगो छैन हाम्रो रेस्टुरेन्टमा, त्यसै दुइटा अलिक आउँदैन, 300 कति 700 रुपियाँ लाग्छ, 700।
जेसुकै होस् अब बितेको कुरा दिउँसो बितिसक्यो के। मिठो साह्रै मिठो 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 मिठो।
गु जस्तै मिठो
अनि पानी चाहिँ अलिक हाल है, भरपुर अलिक होस् क्या, गिलो गिलो खाने क्या भात।
गिलो भइहाल्छ नि त, भन्न मात्रै।
लो भयो।
तेरो लागि म जस्तो पनि बनाउँदैन सक्छु, बनाउँदैन।
ए ए जानी नजानी तिमीलाई मन पराउन थालेछु, ए
अलिअलि काली छु,
अलि अलि काली छु, मनपर्छ कि नै तिम्रो फोटो प्रोफाइल ए वालपेपर राखी छु। यो
गु जस्तो कुकर रहेछ, सामान दिएर पनि।
तँलाई चाहिँ किन रिस उठ्नु जतिखेर नि रिस उठ्छ रिस उठ्छ।
यो कुकरमा सिटी लाग्दैन अहिले, हेर्न तँलाई रिस उठ्छ कि हाँस उठ्छ भात नलागेपछि।
जेसुकै उठोस्।
यहाँ करेन्ट हाल्छ, यहाँ समातेर ठुसमा।
ए
या बाहिर
यो मासु लगेर त्यही मान्छेलाई खुवाउँछु है म।
कस्तो झन् अर्को चेन्ज गरिदिनु भनेको काटिसक्यो भने म पनि ओह्रालिदिनु। लोकल हो के हो तर
मेरो बाउले यति खुवाउँथ्यो, कस्तो खालको रहेछ।
भात ल्याउँछु उहीबाट भन्दा नि होइन, खाना मलाई खानै मन लागेको थिएन, मैले खानै खाएको थिइनँ, अनि लिएर सँगै बसेर कहाँ किन्नुपर्छ त नि मासु?
अनि किन्नु पर्ने होला नि त त्यो भात पनि। अनि हिजो त सबै किनेर ल्याएको भनिस्,
अनि त्यो मासु त कहाँ दिन्छ त नि उही चाहिँ? अनि भात र दाल भात तरकारी त दिइहाल्छ नि, बिहान बेलुका एक एक छाक, अनि दिउँसो खाजा एक छाक।
अनि लिन जान त नत्र।
अब यो भात पनि खाइसक्यो, त्यो पनि खाइसक्यो, अनि लिनु जान्छु। फेरि म त होम डेलिभरी गरी मागिहाल्छु है, खान्छस् भने त।
होम डेलिभरी, डेलिभरी गर्छ यसले, अपरेसन नि गर्छ।
लाइक कमेन्ट सेयर गर, नत्र गर्दैन त।
एकछिन अनि नतताइ हालेपछि चाहिँ छोइ गरेर गर्छ त।
छैन नगर्ने तरकारी कस्तो पकाएँ त मैले।
मैले त आज केही देखिनँ। कान्छी बाम क्या म छ्या भिडियो सबै लामो वामनम कान्छी।
आमा भाइ आया के छ हाल खबर हजुर?
यो हालत तपाईँहरू बुझ्न सक्नुहुन्छ। बेसार
केही पनि भनेको त
कसलाई मेसेज लेखेर रहने चाहिँ त्यस्तो मान्छे पनि अहिलेको जेनेरेसनमा छन्।
मैले भनेको त के हो सप्लाई कम्पनी?
होइन, I don't know, मलाई थाहा छैन। कहाँ छ हौ? के हो, सम्झना खत्री छ त नि? उसको नाम सम्झना खत्री हो।
गायत्री उसको नाम, जुरेको नाम त गायत्री।
यिनीहरूको नाम सुनेर चाहिँ म
यस्तो यो सप्लाई कम्पनी भनेको चेन्ज गरिराख्नुपर्छ अरे क्या, त्यही भएकोले त्यो हस्पिटल भने होइन, त्यो त भन्थ्यो सरकारी हस्पिटल भन्नुहुन्थ्यो, त्यस्तो त नहुनु पर्ने हस्पिटलमा त।
कम्प्लेन छ त्यो मान्छे। हैट, यसको भेस्ट लाउँदा त यस्तो देखिँदो रहेछ। यो के को भेस्ट किनेको यस्तो चाहिँ?
फुटबलको नि मेरो जर्सी। उता फर्किन, नाम छ नाम।
खोइ
अब उता हेर, उता भरे भिडियोमा हेर।
देखि।
अनि यस्तो गर्नु, यस्तो यस्तो अनि पो देखिन्छ त। यस्तो गर्दाखेरि चाहिँ अब यस्तो हो कि यस्तो पो गर्ने हो त, यस्तो गर्ने रे।
कति नम्बर? 10 के 07 के
7 नम्बर बनाइरहेको 07 बनाइदिएछ। डसलुङ्गीमा नागिन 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 डसलुङ्गीमा।
त्यो
या केमा बसेको?
यसको चटक देखेर म बिहोस हुन्छु अहिले।
16 घन्टा काम।
तिमीहरू विदेश जानलाई के चुमुक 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 चुमुक।
ए ल ल ल म सोधौँला। ए हामी सँगै
मासु यहाँ हाम्रो साग छ, साग पाको।
पाकेन यो मासु।
अब साग पनि पकाउने, अनि त्यस पछाडि यो पनि पकाउने,
यस्तो गर्दाखेरि त 4 पिस पाउने रहेछ। साग चाहिँ कति मसिनो काटेको छ हौ फेरि।
अनि मसिने खाने भनेर के यो पनि कक्रोच पनि खाउँ।
यो मासु पाक्यो। मेरो पकाउनु थियो। ठाउँलाई सिङ परिन्छ।
कस्तो दिमागै दुखिसक्यो मेरो, किन दिमाग दुख्यो आज, कस्तो भइरहेछ।
त्यस्तै हो, धेरै दिमागको उ गर्दा चाहिँ।
के अरे यसको नाम?
कहीँ लेखिरहेको छ त,
कक्रोच साङ्ले जस्तै देख्छु त म त, कक्रोच जस्तै देख्छु त, कक्रोच।
साङ्ले हो, कहीँ नाम छ त हौ।
म इङ्ग्लिस पढ्न आउँदैन नि त नि, तिमीलाई थाहा छैन नेपाली मिडियम हो भनेर?
अँ
तर ब्याचलरमा चाहिँ फेरि इङ्ग्लिस मिडियम पढेको नि मैले। तँलाई के के आउँदैन भन त?
मलाई केही पनि आउँदैन।
एदेखि जेडसम्म आउँछ मलाई, कदेखि ग्यासम्म आउँछ।
लु कह भन्न त।
क ख क ख भने त।
फाइट लाउँछु म फुल सुज।
खोइ तेरो भाइ।
ए देख न, फाइट लाउँछु म फुल सुज, कट्टु लाउँछु म फुल लुज, भेस्ट लाउँछु म फुल लुज।
रमाइलो छ मेरो बहिनीलाई।
त्यही हो।
मलाई यस्तो गर्ने चाहिँ आउँदैन नि त फेरि।
गीत बजाऊ है, नागिन हो नागिन।
लु बजा बजा। फाइनली अब भात खाने पाकिसक्यो। यो एकदम सेल्फी स्टिक हो क्या, चामलको बोरा। ल हाम्रो यो पनि पाकिसक्यो है।
देखिस्
अनि त्यस पछाडि यो चाहिँ अघि खाइ नसकेको मैले है।
मासु।
साग पनि पाको, अनि त्यस पछाडि भात पाको, मासु पाको। कस्तो के दलेको हौ सबै यसैभरि त्यहाँ मासु दल्यो।
ला टिसु।
हाम्रो एकदम सेल्फी स्टिक खै मैले सेल्फी स्टिक। ल अब भात खाएको। ल
ल ल खाए ल
छ्या त्यो नले अर्काको
खाए ल
ठ्याक्कै त्यस्तै देखिन्छ जस्तो विनिता मगर राई कि रिनिता राई मगर।
खाए ल। ए हेर।
गीत पनि त्यस्तो। आज चाहिँ यति नै ल, म छोटो भिडियो मात्रै हो आज। बाई बाई सबैजनालाई।
हिराको सोरुम छ।